आमा नमस्कार,
नमस्कार बाबु,
सन्चै हुनुहुन्छ?
ठिकै छु।
के छ स्वास्थ्य अवस्था? अलि साह्रो भयो, बिग्रिनु बिग्रियो स्वास्थ्य अवस्था भन्ने कुरा आयो।
ओ अब बुढाबुढी 96 को भइसकेँ, त्यो त हुने नै भयो नि यो जाडोमा त।
हजुर। कति दिन अस्पताल बसेर आउनुभयो? कति दिन अस्पताल बस्नुभयो?
18-19 दिन बसेँ बाबु।
18-19 दिन। के समस्या भयो आमा?
बाबु यिनीहरूले पूजासुजा लाथे ए छोरा बुहारीहरूले, अनिखेर त त्यो पेडालुको ऊ भयो रियाक्सन, जेब्रो त यत्रो भयो,
तपाईँको? ए
सासै फेर्नु नहुने। अनिखेर त डाक्टर बोलाउँछु भन्थ्यो, होइन मलाई त हस्पिटलै लैजा भनेर अनि गएर 18-19 दिन बसेर आएँ।
18-19 दिन बस्नुभयो। के भन्नुभयो डाक्टर साहबले? डाक्टरले के भने नि?
एलर्जी भएको बाबु,
ए एलर्जी भयो।
अर्थ मेरो रोग छैन, प्रेसर सेसर सुगर छैन मलाई, उही बुढेसकालको रोग मात्रै हो।
छैन। यो 96 वर्ष पुग्दै हुनुहुन्छ अब।
हिजो 20 लाख रुपियाँ खाने सहकारीको एउटा हाकिम आएछ, 20 लाख रुपियाँ हार्ड क्यास त्यसैको हातमा दिएको, म चिन्दिनँ, नाम बताउँछ, नाम बताएर नि चिन्या होइन। पछि उसलाई अप्ठ्यारो लागेछ बिचरा। अनिखेर त आमाले चिन्नु भएन क्यारे मलाई, म उस मेट्रो सहकारीको मान्छे क्या भनेर चिनायो। अनि ए मैले त दुई हातले थिचेर त्यो कृष्ण दाहाललाई खा भनेर दिएको छु, उसैलाई दिनु भने।
हो र? पैसा लिएर आएको थियो?
अलिअलि मलाई दिएर त्यो कृष्ण दाहालले ज्यादै दुःख दियो भनेर अलिअलि मलाई दिएर मेरो चित्त बुझाउनु खोजेको उसले, कागजपत्र लिनु खोजेको। मैले भने सबै उहीसँग हिसाब किताब गर्नु भन्ने।
ए 20 लाख दिन आएको त्यसो भने। अनि जानुभयो फर्केर?
जा गएँ।
अनि के बुढेसकालमा त पैसा आएको आएकै छ त आमालाई, के अस्ति चाहिँ जग्गा चाराना जग्गा हरायो भने त्यो पनि आयो होइन?
बुढेसकालमा पैसा आएको आएकै छ, यति पैसाले आउने हो र मेरो कति आउने बाबु? कति 24-25 रोपनी जग्गा उहाँको सिद्ध्या बालाजुको, 12-13 रोपनी जग्गा महाङ्कालको सिद्ध्याए। फेरि उहाँ उसको अर्को ठाउँमा थियो 5-6 रोपनी, त्यो पनि सिद्ध्याए सबै। अब अहिले सुकुम्बासी।
सुकुम्बासी। कहाँ गयो त त्यत्रो पैसा? त्यत्रो पैसा कहाँ गयो? समाजसेवा?
अब 70 लाख त त्यही काङ्ग्रेसको प्रवक्ता श्याम घिमिरेले खाइदियो। उसको डेन्टल समाज भनिकन एउटा सहकारीमा सहकारी पैसा नभएर सहकारी चल्नु सकेन भन्यो। मलाई त पुरस्कार दिने पैसा हो, ब्याज दिया भइहाल्छ भने त्यही पैसा लैजाऊ न त भनेर आएर 70 लाख लिएर गएको। अहिले पैसा सिद्धो तेरो, त्यो ब्याज दिएको त्यही ब्याजमै साउ कटाउँदै गएछ। उनी अहिले तेरो पैसा सिद्धो भनेर दिएन, अहिले पुरस्कारै दिनु पाएको छैन बाबु।
ए
एक एक लाख लोग्ने मान्छे 1 लाख, आइ मान्छे 1 लाख, लोग्ने मान्छे 50,000, आइ मान्छे 50,000 कृतित्व पुरस्कार, अनि 5जना कलाकारलाई 10-10 हजार, 5जना साहित्यकारलाई 10-10 हजार, 5जना समाजसेवीलाई 10-10 हजार, 5जना जनजातिलाई 10-10 हजार, यसरी दिन्थेँ मैले पुरस्कार। त्यही दिन पाएन।
अनि एउटा कसले अर्को के भुसाल भन्नेले नि डाक्टरले नि खायो भने?
ए त्रिपक्षीय भन्नेले 10 लाख खाइदियो, कोट भैरवले चाहिँ र दिइराखेछ। अहिले 3 लाख राखेकोमा 2 लाख दियो, 1 लाख बाँकी छ। अनिखेरि मेट्रोले 20 लाख यो हिजो आउनेले।
खाइदियो।
अब उसको यहाँ मेरै आफन्त पर्नेलाई 15-16 लाख छ दिनुपर्ने, मलाई दिनुपर्ने। अनिखेरि मेलेम्चीको प्रधान पञ्चको छोराहरूसँग छ करोडौँ रुपियाँ।
करोड रुपियाँ तपाईँले लिनुपर्ने? अनि किन दिनुभयो नि प्रधान पञ्चको छोरालाई करोड?
एउटा भदाले गरेर दिए बाबु, दिदीलाई दिएको 10-10 हजार 20,000 20 लाख रुपियाँ दाम दिएको, ऊ खाएर मरिहाली।
दिदी अब कतिजना हुनुहुन्छ तपाईँहरू? तपाईँ र बहिनी
म एउटी।
एउटी?
अब यो सन्तानमा सबभन्दा जेठी नै मै हुँ। अब मेरै पालो छ जाने।
ए अनि दिदी त पोहोरसम्म हुनुहुन्थ्यो त, पोहोर कि परार?
हुनुहुन्थ्यो बिचरा, 2-3 महिना भयो गएको।
ए गएको 2-3 महिना भयो। कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
मभन्दा 2.5 वर्ष जेठी भएपछि म 96, 97, 98, 99 को थिएँ,
99को हुनुहुन्थ्यो। ए दिदी पनि जानुभयो,
गइसक्यो। 2-4 महिना भयो।
अब एक्लै हुनुभयो तपाईँ?
म एक्लै भएको छु बाबु।
तपाईँ त 100 वर्ष त काट्नुहुन्छ मजाले,
खै यो बिरामी भएदेखि त्यस्तो काट्ला जस्तो लाग्दैन हो।
हो र? तर अझै जोस र जाँगर त छ नि हजुरको, जनताको आशीर्वाद छ सबैको।
खै के के छ के के छ अब हेरौँ, हेर्दै जाउँ।
अब हजुरले जस्तो अब अहिले हर्क साम्पाङ म त प्रधानमन्त्री हुन्छु चुनावपछि भन्नुभएको थियो, तपाईँलाई नि भेट्नुभयो, यहाँ आएर ढोग्नुभयो, आशीर्वाद लिएर जानुभएको छ। प्रधानमन्त्री हुनुहुन्छ उहाँ, के भन्नुहुन्छ?
बाबु, प्रधानमन्त्रीको आशीर्वाद चाहिँ म जो तँलाई दिँदैन। जसले चाहिँ र जनताको सेवा गर्छ, जसले जनताको चाहना पुरा गर्छ, जसले देशको आवश्यकता र खाँचो पुरा गर्छ, त्यसलाई चाहिँ दिने हो। यस कारणले तर उहाँहरू सबै राजनीतिमा सफल हुन् भन्ने मेरो आशीर्वाद चाहिँ सबैलाई छ बाबु।
अनि प्रधानमन्त्रीको आशीर्वाद चाहिँ कसलाई दिनुहुन्छ आमा हजुरले?
त्यो जसले जनताको सेवा गर्नु सक्छ, जसले देशको सेवा गर्नु सक्छ, त्यसलाई नै मेरो प्रधानमन्त्रीको शुभकामना।
अनि अहिलेसम्म को छ त्यस्तो तपाईँले यसो मनले खाएको?
अहिले एउटा पनि छैन।
छैन? त्यसो भने उही पुरानै बाहरू आउने हुन् कि क्या, ओली देउबा प्रचण्डै?
के तिनीहरू आएर नि के गर्ने बाबु? 5-5 चोटि 6-6 चोटि भएर त गर्नु सकेन भने अब चाहिँ झन् के गर्लान्? त्यस कारणले बरु यी हुँदै नभएकाहरू भयो भने केही गर्छन् कि।
हुँदै नभएको भन्नाले जस्तै?
जस्तै अब हर्क साम्पाङ भए, बालेन भए, अनि अलि फुर्ती फार्ती झिकिरहेछ के हाम्रो घिसिङ, कुलमान घिसिङ, यस्ता मान्छेहरू आयो भने गर्छन् कि।
कुलमान। कुलमान बालेन हर्क भए गर्लान्। रवि लामिछाने
ती त गृहमन्त्री त भएको छन्, फुर्ती फार्ती त निकै झिक्याएका छन्, तिनलाई अहिले होला जस्तो छैन।
किन आमा? किन आमा?
सहकारीको अलिअलि रहल पहल बाँकी छ नि, त्यस कारणले तिनी प्रधानमन्त्री होला जस्तो छैन।
रवि प्रधानमन्त्री हुनन्। अनि बालेनलाई प्रधानमन्त्री बनाउने भनेका छन् रे रवि कुलमानले त।
खैर त्यसरी साथीहरू मिलेर बनाए राम्रै हुन्छ।
राम्रै हुन्छ। फेरि हर्क साम्पाङ त मिल्दिनँ भन्नुभएको छ उहाँले त।
राजनीति भनेको एक्लो हुँदैन बाबु, राजनीतिमा सङ्गठन चाहिन्छ, अनिखेरि राजनीतिमा सफलता हुन्छ। बिना अरूको सहयोगले राजनीति एक्लै गर्ने राजनीति होइन।
हर्क साम्पाङले भनेका छन् मसँग 3 करोड नेपाली जनता छ, म एक्लै चुनावपछि त प्रधानमन्त्री हो म भन्नुहुन्छ उहाँले।
हेरौँ न हेरौँ, होइन उहाँलाई उहाँ त्यसो भन्नुहुन्छ भने उहाँलाई त्यसको शुभकामना। भगवान्सँग हामी प्रार्थना गर्छौँ उसको इच्छा पुऱ्याइदेऊ भनेर।
हर्क साम्पाङको इच्छा पुरा गर भनेर। अलि धेरै जरो ठर्रो भयो भन्छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँको त यहाँ घरमै आउनु भएको थियो उहाँ।
होइन, जरो त्यति जरो ठरो छैनन् बिचरा, त्यति जरो ठरो होइनन्,
बालेन कि हर्क साम्पाङ जरो ठर्रो धेरै
जरो ठरो दुवै छैनन्।
छैनन्
एउटा राजनीतिमा जुन कुशलता हुनुपर्ने नि, त्यो कुशलताको अलि अभाव छ।
दुइटैमा? रवि लामिछानेमा?
सबैमा छ बाबु, हामी सबैमा छ।
कुलमान?
त्यति परिपूर्ण भए त अहिले के का के भइसक्थे।
अनि अब भावी प्रधानमन्त्री कसलाई देख्नु भएको छ तपाईँले अब यो फागुन 21 पछि?
मैले भन्न सक्दैन।
भन्न सक्नुहुन्न? किन आमा?
किनभनेदेखि मेरो आत्माले यो मान्छे भइदिए हुन्थ्यो भने जस्तो लाग्दैन।
आत्माले कोही भनेको छैन अहिलेसम्म कसै? एउटा न एउटा त होला यत्रो नेताहरूमा। अनि हजुरको पनि अब भोट हाल्ने चाहिँ छ कार्डहरू?
मैले भोट हाल्दैन बाबु।
भोट नहाल्ने? किन आमा?
सक्दिनँ जानु,
होइन, अब लिन आयो भने मजाले लग्यो भने त।
सक्दिनँ, नसक्ने कुरो गर्नु हुँदैन।
यहाँ नजिकै त छ नि भोट हाल्ने ठाउँ।
अहिले तपाईँ कहाँ आउनु पनि उहाँ बाथरुम गइवरिकन सबै तयार भएर आएको
अनि यहाँ नजिकै त छ नि भोट हाल्ने ठाउँ।
होला, म जान्न,
नजाने किन? मनले खाएको नेता नभएर कि किन आमा?
इच्छा भएन बाबु,
इच्छा भएन, भोट हाल्ने इच्छै छैन।
ताकतै छैन।
यदि हाल्न पाउनु भयो भने चाहिँ कसलाई दिनुहुन्छ आमा, ल भन्नु त?
मैले हाल्नै जाँदै जान्दिनँ त यसलाई भनेर के के भन्ने,
होइन, जानु पाएको खण्डमा चाहिँ कसलाई हाल्नुहुन्छ?
म कसैलाई नै हाल्दिनँ अहिले साल म कसैलाई हाल्दिनँ।
मनको कुरा। पछि
पछि बाँचे सक्ने भए भने योग्य लागेको मान्छेलाई हालौँला।
नभए अहिले कसैलाई भोट नहाल्ने, मनले हाल भनेको छैन, भोट उत्साह छैन।
शरीर शारीरिक ढङ्गले सक्ने भएको छैन बाबु। अरू सब्जेक्ट सोध न, यो गति न पतिको प्रश्न के सोधिरहेको तपाईँ?
अनि त्यहाँ त होइन, भोट आयो नि त चुनाव, अनि जनताले पनि अब तपाईँले कसलाई हाल्ने त्यसपछि चाहिँ यसलाई हाल्नु पर्ला भन्ने त होला नि त। कसैलाई मन परेको छैन होला उयो भोट हाल्न, चुनाव हाल्न। कसलाई भोट हाल्दा राम्रो हुन्छ जनताले आमा? अब तपाईँ त धेरै अनुभवी मान्छे, मन्त्री माननीय भइसकेको मान्छे।
जनतालाई मेरो अनुरोध छ आफ्नो मनले खाएको मान्छेलाई यसले चाहिँ काम गर्छ भन्ने विश्वास गरेका मान्छेलाई, जसलाई यस्तो लाग्छ कि यो मान्छेले चाहिँ र अब जनताको लागि केही काम गर्छ, के एउटा जेनजीको एउटा हुनुहुन्छ स्वार कि के भन्ने नानी, उहाँले प्रत्येक पत्रिकामा आफ्नो भावना दिइरहेछ, यस्ता यस्ता मान्छेलाई भोट हाल, यस्ता यस्ता मान्छेलाई भोट हाल भनेर। भनेदेखि त्यस्तै मेरो पनि प्रार्थना, आफूलाई विश्वास लागेको मान्छेलाई भोट हाल, जसले 5-5 चोटि, 4-4 चोटि, 3-3 चोटि प्रधानमन्त्री भए देशको लागि केही गरेनन्, त्यस्ता मान्छेहरूलाई फेरि ल्याएर प्रधानमन्त्रीको समय बर्बाद किन बनाउने? जसले चाहिँ र जनताको लागि काम गर्छ, देशको लागि काम गर्छ, अर्थ केही नगरे पनि जो ठेक्का लगाएको ठाउँमा मात्रै गएर कमसेकम त्यो ठेक्कामा मात्रै परिपूर्ति गरे पनि धेरै काम हुन्थ्यो बाबु।
अनि अहिले त सुदन गुरुङ भन्ने आएको छ नि त जेनजी आन्दोलनपछि,
ती मान्छेहरू उठ्ला जस्ता छैनन्।
छैन? कस्तो लाग्छ तपाईँलाई चाहिँ आमा सुदन गुरुङ भन्ने मान्छे?
खै कस्ता छन् कस्ता छन् बाबु, काम गरेको देखाएको छैन, यसो मुख मात्रै देखाएर हिँडेका छन्। ती कस्ता मान्छे छन्, न मुखले केही बोलेको छ।
मुखले त बोल्नु भएको छ यी बुढापाकाहरूलाई लडाउने हो, अब नयाँ ल्याउने युवा मिलाउने भन्छन्।
युवाहरूले आउनु पर्यो, तपाईँहरू जस्तो युवाहरू आउनु पर्यो।
अनि यो जेनजी आन्दोलन पनि गरेर देखाए यिनीहरूले, फेरि
जेनजी भनेकै तपाईँहरू नै त हो नि, उम्रको हिसाबले। ए नौजवानहरूले आउनु पर्यो भन्ने उनीहरूको धारणा। हामी पनि पुरानाहरूका बुढाहरूका करामत हेर्दा हेर्दा दिक्क भएर नयाँले केही गर्छ कि भन्ने एउटा आश गरेका छौँ र हेरौँ कस्ता गर्छन्।
के गर्छन् हेरौँला होइन, देखा जाएगा। अनि अब अलि हर्क साम्पाङलाई चाहिँ सम्झाइदिए हुन्थ्यो आमाले भन्ने कुरो पनि छ सबैले। अलि अलि हल्ला टर्रा भए, छुच्चा भए, घमण्डी भए भन्छन् सबैले।
ए होइन, त्यति हाइफाई पनि छैन भनेदेखि कसले पत्याउने त? उहाँले जो गरेर दौडेर आउनु हो, प्रधानमन्त्री बालेन हुँदैन भने म हुन्छु भनेर, होइन?
त्यति फुर्ती फार्ती पनि नभएदेखि उहाँलाई पत्याउने कसले भनेदेखि एउटा राजनीतिकमा हुनुपर्ने फुर्ती फार्ती हर्कजीमा छ। मेहनत गर्नु पर्यो, लागि पर्नु पर्यो। बाबु, मेरा राजा महेन्द्रले सामाजिक सेवा गर्नु पर्यो महिला सङ्गठनले भन्दाखेरि मैले 25 परिवारको नानीहरूलाई म कलेज पढाइदिन्छु भने। अधिराज्यदेखि 25 परिवारको जसले म्याट्रिक पछि कलेज पढाउनु सक्दैन त्यस्ता परिवारका नानीहरूलाई ल्याएर मैले कलेज पढाइदिन्थेँ भनेदेखि 25 परिवारको नानीहरूलाई वर्षै पछि ल्याएर कलेज पढाउनु भनेको सानो कुरो होइन। अनि अब त्यसै मुखले भनेर त भएन। म त एउटा जनजातिको साधारण परिवारकी छोरी थिएँ। अनिखेर त बङ्गुर पालेँ, कुखुरा पालेँ, माछा पालेँ, 40वटा गाई पालेँ, तरकारीको फारम खोलेँ। अनि त्यो कलेजबाट केटाहरू आएपछि सबैलाई झोला झोलामा कसैलाई करेला, कसैलाई गोलभेडा, कसैलाई बोडी, कसैलाई सिमी, कसैलाई साग बोकाएर अनि पठाउँथे बेच्नलाई। उनीहरूलाई पनि लुगासुगा लाउनलाई, ड्रेस लाउनलाई पैसा हुन्थ्यो, किताब किन्नलाई पैसा हुन्थ्यो, फिस तिर्नलाई पैसा हुन्थ्यो भनेदेखि त्यसरी समाजसेवा गरेको थियो।
यिनीहरूले अलिक धेरै सिक्नुपर्छ हर्क साम्पाङ, हर्क साम्पाङहरूले अलिक सिक्नुपर्छ धेरै कुरा।
अहिले त के सिकेको छ त? त्यति काम गरेकोमा तपाईँहरूलाई दङ्ग पाइरहेछ।
ढुङ्गा बोकेका छौँ भने त श्रम गराउने सब त्यो ओलीलाई त ढुङ्गा बोकाउँछु म धरानमा बोलाएर भन्छ।
ढुङ्गा बोक्दैमा देश चलाउनु सक्छ भन्ने छैन। त्यसो भए त त्यो इँटाको भारी बोक्नेहरू सबै प्रधानमन्त्री हुन्थ्यो होला।
होइन, उहाँले त पानी पनि ल्याएर खुवाए भन्नुहुन्छ नि त धरानमा।
यस कारणले प्रधानमन्त्री हुनलाई त चटनी जस्तो हुनु पर्यो, चट्ट राख्न साथ चटक्क छुइहाल्ने, शरीर झन्झनाउने त्यस्ता काम कुरो हुनुपर्छ।
त्यस्ता कोही छैनन् अहिले। अहिले बालेनलाई गाली गरेका छन् क्या उनले, त्यहाँ चाहिँ 94 वर्ष 95 वर्षको आमा भेट्न जाँदा नभेट्ने, त्यसलाई प्रधानमन्त्री बन्ने, म त जहाँ उठ्यो त्यहीँ हराउँछु भनेका छन् उनले।
त्यसरी लड्नु हुँदैन आपसमा। दुईजनामा जो चाहिँ क्षमतावान छन् ऊ चाहिँ प्रधानमन्त्री भएर चलाए भइहाल्यो नि, केही गर्दैन।
बालेन र हर्कमा।
म जस्तोलाई नभेटेर केही हुँदैन। तर के भने देशको काम गर्नु पर्यो, जनताको समस्या समाधान गर्नु पर्यो, देशको समस्या समाधान गर्नु पर्यो, देश बनाउनु पर्यो, देशलाई अघि बढाउनु पर्यो। यो हाम्रो जस्तो देश बनाउनलाई केही गाह्रो छैन बाबु। यो पर्यटकीय देश, यो दोस्रो नम्बरको पानीको देश, यस्तो देशलाई बनाउनुलाई कति गाह्रो छैन। जता हेरे पनि यहाँ एउटा विदेशी 68 चोटि पर्यटन बनेर आएको रहेछ यो देशमा, नेपालमा। अनि किन तपाईँ यसरी जानुहुन्छ? बाफ्रे बाफ्रे, जो तेरो देशमा छ, जो पौराणिक चिजहरू छ, तौर छ, तरिका छ, ढङ्ग छ, ढाँचा छ, परम्परा छ, जो नेपालमा छ त्यो कहीँ छैन। नेपालमा त घन्टा घन्टामा पहिरन बदल्छ, घरको संस्कार संस्कृति कसरी घरहरू बनाउँछ, कसरी गाउँहरू राखेका छन्, जता हेऱ्यो उतै प्रकृतिको सिन र सिन्डी हेर्न पाइन्छ भने त्यस्तो नेपाल हेर्नलाई हामी जान्छौँ 68 चोटि। 68 चोटि ती पर्यटक आउनु भएको छ अरे हाम्रो देशमा भनिकन हिजो अस्ति एउटाले अन्तर्वार्ता दिइराखेको थियो। भने यो देश त्यस्तो देश हो बाबु।
अब तपाईँको हर्क साम्पाङलाई केही आशीर्वाद छ, सल्लाह सुझाव भन्नुपर्ने? यो चाहिँ भन्नुपर्छ है मैले उसलाई भन्नु।
हर्क साम्पाङलाई बाबु मुखले बोल्नु भन्दाखेरि कामले गरेर देखाउनु राम्रो।
मुखले बोल्नु प्याट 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 दसवटालाई बोल्नु भन्दाखेरि कामले गरेर देखाउनु राम्रो हो। जे पनि आफ्नो सारा सबैले प्रशंसा गरोस् न उहाँको कामको।
अहिले त गाली गर्न थाल्यो अलिक धेरै बोल्यो भनेर।
अब फुल फुल फुल्छ, उसले आफ्नो सौन्दर्य देखाउँछ र आफ्नो सुगन्धले तपाईँ हामी सबैलाई मोह बनाउँछ भनेदेखि त्यस्तो हुनुपर्छ। आफ्नो कामले गरेर सबैलाई झुकाउने हो। मुखले बोलेर पुऱ्याउनु सकेन भने राम्रो हुँदैन बाबु। यसले मुखले बोल्नुभन्दा पहिले काम गरेर देखाउनु राम्रो।
उहाँलाई आशीर्वाद तपाईँको।
मेरो शुभकामना छ यी नौजवानहरू अघि बढुन्, ठुलो ओहदामा जाउन्, सबै दुनियाँले जनताले हामी नेपालीले प्रशंसा गर्न पाऊँ कि वाह यस्तो काम गर्यो भनेर। जस्तै कुलमान घिसिङले अहिले मन्त्री भएर पनि ठाउँ ठाउँमा गएको छ, अधुरो योजनाहरू पुरा गरेका छ नि, एउटा मन्त्रीले गर्नुपर्ने कर्तव्य गरेका छ।
क्या बात होइन त, वाह
धन्यवाद छ।
कुलमानलाई। अरू उहाँलाई सल्लाह सुझाव के छ कुलमानलाई?
यही एउटालाई दिएपछि सबैले त्यस्तै सल्लाह सुझाव लिनु परिहाल्यो नि हामी बुढाबुढीको। एउटालाई भनेपछि त्यही सल्लाह सुझाव आशीर्वाद त्यही सबैलाई हामीले दिने त्यही हो बाबु।
अनि बालेनलाई अलिक छुट्टै होला, बालेनलाई चाहिँ छुट्टै होला तपाईँ,
बालेनलाई पनि त्यही हो,
रविलाई
सबैलाई, राजनीति गर्नेलाई केपी ओलीलाई पनि, ऊ के अरे देउपालाई पनि, पुष्पकमल दाहाललाई पनि, राजनीति गर्नेहरू सबै सुध्रनु परेन।
सबैलाई
तिन तिनचोटि, चार चारचोटि, पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेहरू अब पनि सुध्रेन, बाटो देखाएन भने फेरि उठ्ने? किन उठ्ने काम नगर्ने मान्छेहरू?
उठ्ने भन्दैछ यिनीहरूले।
यसैले उठेपछि यी केटाहरूले भन्दा राम्रो काम गरेर देखाउन सक्नुपर्छ। ल हेर हामीहरूको फुर्ती कस्तो छ, हाम्रो बुढेसकालमा पनि हामी यस्तो काम गरेर देखाउन सक्छौँ। नजानेर होइन, जानी जानिकन हामीले ढिलाइ गरेको हौँ भनेर देखाउनु सक्नु पर्यो नौजवानहरूलाई, यी जेनजीलाई।
अनि अहिले त फेरि प्रचण्ड, देउवा, ओली सबै मिल्ने रे जेनजीहरूलाई लडाउनलाई।
मिल्ने हो र होइन, मिलिसक्यो। 18 पुष्पकमल दाहालले त 17-18 दलको एउटा ग्याङ बनाएको छ। सबै जे भएका नेताहरू त ती थुप्रेका छन्, सबै नेपाल ती थुप्रेको छ, झलानाथ ती थुप्रेको छ, सबै 17-18 जना सबै ती थुप्रेको छ जे भएको।
अब चमत्कार गर्छन् कि क्या पुष्पकमलले? अब चमत्कार गर्छन् कि क्या अब प्रचण्डले?
खै भारततिर दौडिँदैछ बाबु। आफ्नो क्षमतामा चाहिँ र नहुने, अर्काले गरेर अर्काको भरले हुन्छ, टेको लाएर हुन्छ, आफ्नो क्षमतामा उभिनु सक्नुपर्छ।
अनि जेनजीहरूलाई पो विदेशी दलाल भन्दै थियो, यिनीहरू आफै दलाल हुन् कि क्या आमा?
यही भन्छु, आफै दलाल बन्छन्, अर्कालाई दोष लाउँछन्।
अनि प्रचण्ड भारत गएर फेरि उहाँ अमेरिकाले त कहाँको राष्ट्रपतिलाई टिपेर लगेर जेलमा हाल्यो भन्छ, हाम्रो देश पनि कतै त्यस्तै बनाउने हुन् कि एमसिसी आयो भन्छ।
हो, धेर काम नगरिकन त्यसै बसेर मात्रै खायो भने त त्यसै गर्नु बेर लाग्दैन। भेनेजुएलाको राष्ट्रपतिलाई लगेर जेल हालेको छ अमेरिकाले। र त्यसरी अन्याय गर्दा पनि हुन त ती अलिकति त्यो मात्ने औषधिहरूको व्यापार गर्ने खालका रहेछन् तिनीहरू, ती देशहरू, यी सानसाना कैयौँ देशहरू रहेछन् त्यस्ता, ती देशहरू त्यस्तै व्यापार गरेर पैसा कमाउँदो रहेछन्। अनि त्यस्तै देशहरूमध्येमा एउटालाई चाहिँ, एउटाको राष्ट्रपतिलाई चाहिँ लिएर गए र
युद्धकै ठाउँबाट लिएर गयो भने
त्यसरी लिएर जानु त राम्रो होइन नि बाबु। आफ्नो ताकत छ भने, आफ्नो शक्ति छ भने, आफ्नो बल छ भने सक्छौ भने सम्झाएर बुझाएर त्यो देशलाई परिवर्तन गराउन, त्यो पो हो त राजनीति। ठुलो राजनीति त त्यो हो। त्यस्ता साना साना देशहरूलाई सम्झाउनु। अति साना देशहरूले मात्ने औषधिहरू बेचेर अनेखण्ड गरी पैसा कमाएर ल्याएको तेलहरू लुट्ने, त्यसमा बम हानिदिने, त्यो अमेरिकाको राष्ट्रपतिलाई सुहाउँछ? सुहाउँदैन। सम्झाएर त्यो देशलाई त सुधार्नु पर्यो। त्यो कस्तो ह्यासिस बेच्ने देश अहिले कस्तो बनायो अमेरिकाले भन्ने अरूले भनोस् न, म जस्तै बुढीले भनौँ भने राष्ट्रपतिलाई सजाय दिएर पनि कहीँ देश सुध्रिन्छ, कहीँ जनता सुध्रिन्छ? किनभने त्यो राष्ट्रपतिले त ह्यासिस बेचेको होइन, ह्यासिस बेच्ने त उसका जनता हुन्। भने त्यो देशमा कस्तो चाहिँ परम्परा, कस्तो चाहिँ नियम, कस्तो चाहिँ राजनीतिको परिचलन ल्याएपछि त्यो देश सुध्रिन्छ, सुधारमा आउँछ, त्यो पो हेर्नु पर्यो त। एउटा राष्ट्रपतिलाई समातेर सजाय दिएर कहीँ देश सुध्रिन्छ?
अब हाम्रामा पनि, हाम्रा नेपालमा नि एमसिसी भन्ने ल्याए, अब फेरि हाम्रा नेपालमा नि सेना ल्याउन बेर लाउँदैन भनेको छ नि त।
खैर हो,
ल्याउन सक्छन् अमेरिकाले सेना?
अब के ताकतवर छ, जहाँ पुग्छ, कसैले विरोध गरे होइन। अमेरिकाले एउटा देशका, स्वतन्त्र देशका राष्ट्रपतिलाई समातेर लिएर गए। हाम्रा त जनतै लड्छन् कि, वीर गोर्खाली भनेर नाम मात्रै कमाएर त भएन नि त।
आफै आफै लडिरहेछन्, टोकाटोक गरिरहेछन्,
आफै लडे पनि त्योसँग नि लड्नु पर्यो।
सक्नु पर्यो होला नि त्यो।
पहिले पनि त्यसै गरेको हो। भारत जस्तोलाई जितेर आउने ब्रिटिस सेनालाई सिन्धुलीदेखि नै खँगारेर पठाइदिएको नेपालीहरूले। त्यस कारणले आज कैयौँ दुई चारवटा राष्ट्रमा गोर्खालीहरूको पल्टन छ। एउटा त लन्डनवासीहरूले बनाएर राखेको छ, अर्को यता सबै कैयौँ देशहरूले गोर्खा पल्टन राखेको रहेछ। तिनैले अमेरिका जस्तो आयो भने तिनैले पल्टाउनु सक्नुपर्छ। जब यहाँ बन्द व्यापार गर्दाखेरि हामीलाई चाहिँ महँगो सस्तो नगरिदिने, अनि उसले चाहिँ हाम्रो राष्ट्रपतिलाई अपहरण गर्ने, को हो त्यो?
अनि यो सबै
न हाम्रो रङ मिल्छ, न हाम्रो ढङ्ग मिल्छ, न हाम्रो संस्कार मिल्छ, न हाम्रो संस्कृति मिल्छ, न हाम्रो भाषा मिल्छ। त्यसलाई हामी स्वतन्त्र राष्ट्र, विश्वमा स्वतन्त्र राष्ट्रको राष्ट्रलाई कब्जा गर्ने अधिकार अमेरिकालाई छैन बाबु।
सबै मिलेर घोक्राउनु पर्छ त्यसलाई त।
हो, हामी जस्तै सबै साना साना देश मिलेर त्यसलाई स्वाहा गर्नुपर्छ।
ट्राई गर्नुपर्छ होइन आमा? अब यो सबै कुराहरू कहाँबाट थाहा हुन्छ आमा तपाईँलाई?
बाबु टिभी पढ्छु, पत्रिका पढ्छु नि,
ए अहिले पनि पढिराख्नु भएको छ पत्रिकाहरू, जोस र जागर छ अहिले पनि।
पढ्छु। अहिले यो दुईटा पत्रिका लिन्छु, नयाँ र गोरखापत्र चाहिँ मैले किन्छु, अनि कान्तिपुर चाहिँ छोराले किन्छ। हामी तिनैटा पत्र पढ्छु। बिहान 4 बजेको समाचार, 5 बजेको समाचार, 6 बजेको समाचार, 7 बजेको समाचार, 8 बजेको समाचार, 9 बजेको समाचार तक सुन्छु, टिभी हेर्छु, अनि थाहा
आँखाले भ्याउँछ, काम गर्छ।
हुन्छ।
अनि अब यो बुढेसकालमा देशमा यस्तो चाहिँ भइदियोस् है भन्ने केही छ तपाईँको सपना? त्यही भन्नुपर्ने सबै नेपालीहरू।
तपाईँलाई त कतिचोटि भन्नु हो, सुखी नेपाली हुनु पर्यो, सुखी नेपाल हुनु पर्यो बाबु, सम्पन्न नेपाल हुनु पर्यो। हामी सम्पन्न स्वतन्त्र नेपाल, सम्पन्न नेपाल, कोहीसँग हामीले हात मागेर खाएको थिएन। फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाने बुढी, घर घरमै कर्गा, घर घरमै चर्खा चल्थ्यो, घर घरमै खाँडी हुन्थ्यो, सिमी झोले पछौरा ओढ्ने, हाम्रा सिमीको झोलले पछौरा छाप्थ्यो, मुङ्गिया मार्किनको पछौरा फरिया लाउने हामीहरू।
आज सबै विदेशी चिजले ढाकेर अपरावलम्बी भएको छौँ, सब अर्कासँग मागेर खाने भएको छौँ, मागेर लाउने भएको छौँ।
त्यो देश विकास कसरी हुन्छ अर्काको मागेर खाएर, अर्काको उ गरेर थापेर खाएर?
आफू चाहिँ नगर्ने। तपाईँहरू पनि खालि यही क्यामेरा मात्रै लिएर हिँड्नुहुन्छ। दुई यसो आफ्नो पनि आफ्नो लागि तरकारीको खेती, फलफुलको खेती यसो गरे हुन्छ नि। त्यो फलफुललाई त 24 घन्टा हेरिरहनु पर्ने होइन, एक फेर रोपेपछि समय समयमा यसो हेरेपछि फल्छ। त्यही बेचेर पनि हामी हाम्रो देश त जे पनि रोपे जे रोपे पनि हुने देश हो।
अहिले नेपालीहरू अलि अल्छी भएका हुन्,
अलि अल्छी होइन, महा अल्छी भइसक्यो। कोही काम गर्दैन, खालि विदेश जानु मात्रै खोज्छन्।
अल्छी
खैर मलाई चाहिँ त्यो विदेश गएको म खुस छु। किन खुस छु भने त्यहाँ गएर अहिलेको आधुनिक युग भनेको कस्तो हुन्छ, आधुनिक तौर तरिका भनेको कस्तो हुन्छ, आधुनिक मिसनेरीहरूको उपयोग कसरी गरिरहेका छन् त्यो त हेरेर आउँछन् नि, सिकेर आउँछन्।
अनि धेरै त बाकसमा आउँछन्, फेरि बाकसमा आउँछन् धेरै त बाकस, त्यो चाहिँ अलिक नराम्रो।
नराम्रो हो। धेरै नयाँ नयाँ चिजहरू हामीहरू यहाँ कसैले जानेको छैन त्यस्ता काम कुरो गर्नुहरूलाई, तर उनीहरूले आएर सिकाउँछन् हामीलाई, हाम्रा मान्छेहरूलाई, हाम्रा तपाईँहरू जस्तो जेनजीहरूलाई उनीहरूले यसो गर यसो गर भनेर त्यो पैसा छाप्नु सिकाउँछन्, ह्यासेस बेच्नु सिकाउँछन्, अनेक अनेक नयाँ नयाँ तौर तरिकाहरू सिकाउँछन् पैसा कमाउने कसरी धेरै। अहिले कैयौँ देशहरूमा यस्ता किशोरहरूलाई मोबाइल चलाउनु बन्द गराएको छ। आज मात्रै मैले पत्रिकामा पढेँ। राम्रो होइन बाबु।
मोबाइल चलाउनु राम्रो होइन।
मैले त चलाएकै छुइनँ हगि, मैले अहिलेसम्म मोबाइल चलाएको छुइनँ। मोबाइल चलाउनु राम्रो हो, कसले चलाउने भन्दा तपाईँहरू जस्तो ज्ञाता, तपाईँहरू जस्तो जसले पेसा लिएको छ। अब त्यो घरमा बस्ने ऊ त्यो हेर्छु त्यहाँ घर बनाइराखेको छ, त्यो घरपट्टि छैन भने बसेर त्यो मोबाइल थिचेर बसिरहन्छ। घर बनाउने मजदुरले मोबाइल थिचेर समय बिताएपछि त्यो सडकमा हिँड्ने यतिजना मऱ्यो उतिजना मऱ्यो यहाँ भयो भन्छ, के किन भन्दाखेरि त्यही मोबाइल थिचेर थिचेर बसिरहन्छ, ध्यान यतातिर काम अर्कोतिर।
अनि अर्कोले आएर हानिदिइहाल्छ कोही बेला, अर्कोतिर गएर ठोक्यो।
अनि आएको हुन्छ ऊ बाटो छोड्दैन भने जस्तो ऊ त्यहाँ अर्काको घरमा काम गरेको छ मजदुरी, मोबाइल थिचेर बसेर आज छैन त्यो घरपट्टि।
आज मोबाइल मात्रै हेरेका छन् त्यहाँ,
म त्यहाँ बसेर घाम तापेर हेरिरहन्छु, ए
त्यहाँ मस्ती गरेका छन् आज।
घरपट्टिलाई ठगेको छ बिचरा। त्यो घरपट्टिको छोरा आज माल सामान मिलाउनु गयो होला। ठिकै छ, आफ्नो अलग।
कुलमान घिसिङ पनि छन्,
कुलमान घिसिङको काम गराइ मलाई मनपर्छ।
राम्रो छ सबै। उसलाई फेरि हर्क साम्पाङले एमसिसीको दलाल हो यो भन्छ फेरि
मुखले तितो पखाली होला र के सुधार भने जस्तो, यस कारणले मुखले तितो पखालेर केही फाइदा हुँदैन। अहिले हर्क साम्पाङले जो गर्यो, उसले जो उज्यालो नेपाल भनिकन आफ्नो दलको नाम राखेको छ त्यो ठिक राखेको छ। उसको काम अनुसारको, उसको व्यवहार अनुसारको आफ्नो दलको नाम पनि उज्यालो नेपाल भनेर राखेको थियो कुलमानले।
कुलमानले। हर्क साम्पाङले चाहिँ श्रम संस्कृति पार्टी भनेर भन्नुभयो, यो पनि ठिक छ?
त्यो भन्न सकिँदैन,
किन
उहाँले काम गरेर देखाएको छैन। हर्क साम्पाङले त पहिले कर्मचारी भएर पनि जो काम गर्यो सबैले मन परायो नि त।
कुलमानले
कुलमान यस्तो यो नराम्रो, फल्ना यस्तो यो नराम्रो, यस्तो भन्नु भएन। उनीहरूले राम्रो काम गरेकोलाई राम्रै प्रशंसा गर्नु पर्यो, अनि मात्रै आफ्नो पनि प्रशंसा सबैले गर्छन्।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै
काँडे संसार।
होइन। हजुरको त कति गीतैहरू छ धेरै, छ कति देशका राम्रा काम गर भन्ने सन्देश होइन त आमा?
हो बाबु,
अलि आँसु आयो नि आमा हजुरलाई यो हर्क साम्पाङ
बुढाबुढीको आँखा यस्तै हो।
देशको माया लाग्छ,
रोएको होइन, आफै आउँछ।
देशको माया पनि लाग्छ नि होइन? हर्क साम्पाङलाई लाग्छ, हामीलाई लाग्छ, सबैले देशको माया गर्नु पर्यो।
लाग्छ। मैले यति यहाँ बोलिरहेको छु के को लागि? देशको लागि बोलाए त हो नि। त्यसले गर्दा नै पश्चिमका पोखराका गुरुङहरूले हेलिप्याडमा चढाएर लैजान्छु भन्थे मलाई, म जान सक्दैन।
हो, हेलिप्याडमा चढाएर लाने भन्नुभयो, तपाईँले सक्दैन भन्नुभयो। ल हजुरलाई अब अलिक गाह्रो पनि छ, स्वास्थ्य लाभको कामना।
ल पर्ख, चिरञ्जीवी यसरी आउनुभयो, म जस्तो 96 वर्षकी बुढीको कुरो सोध्नुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छाहरू पूर्ण गरिदिउन्। यति भन्दै तपाईँहरूले यसरी मसँग लिएको सबैलाई सुनाएर ती सुन्नेहरूलाई पनि चिरञ्जीवी हुनु, सुखी रहनु, सम्पन्न रहनु, भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिउन् भन्दै नमस्कार गर्छु। हस्, नमस्कार।